भगवानले हिरण्यकशिपुलाई कसरी अन्त्य गराइबक्स्यो, कसरी यो शिव महापुराणमा बताइएको छ त? प्रसङ्ग भन्नुहुन्छ सुतजी महाराज। सन्ध्यायां क्रोधमापन्नो नृसिंह वपुषा ततः। अत्यन्तै क्रोधित हुँदै साँझको समयमा भगवान नारायण नृसिंहको रूपबाट प्रकट भइबक्स्यो। नृसिंह आदि मनुष्य आदि सिंहको रूपमा भगवान आइबक्सेको, यसरी आइबक्स्यो हिरण्यकशिपुको अन्त्य गर्नको लागि। हो त्यति बेला नै साथमा ल्याइबक्स्यो दैत्यहरूको संहार गर्नको लागि। त्यति बेला नै अन्य दैत्य दुष्टहरूको संहार गरिबक्स्यो भगवान नृसिंहले। महायुद्धं तयो आसीत् मुहूर्तं मुनिसत्तमाः। एक मुहूर्तमा महान महान बलशाली दुष्टहरूलाई पनि भगवानले समाप्त गरिबक्स्यो। विकराल भयभीत गराउने यस्ता दुष्टहरूलाई पनि समाप्त पारिबक्स्यो। तत्पश्चात लक्ष्मीपति भगवान नृसिंहले हिरण्यकशिपुलाई आफ्नो काखमा लिनुभयो र भगवान गएर दैरामा बस्नुभयो, न भित्र न बाहिर। यस्तो स्थानमा बसेर आफ्नो नङ्ग्राहरूद्वारा, नखैही भनेको नङ्ग्राहरूद्वारा, हातका नङ्गहरूद्वारा हिरण्यकशिपुको छातीलाई फाडिदिनु भयो, फुटाउनु भयो। अथोत्सङ्गे चतं कृत्वा नखैस्तदुदरं द्रुतं विदार्य मारयामास पश्यतां त्रिदिवौकसा। नङहरूद्वारा हिरण्यकशिपुको पेटलाई विदीर्ण गराइदिएको थियो। आज हिरण्यकशिपुको प्राणान्त भयो। विश्व ब्रह्माण्डमा शान्ति प्राप्त भयो। देवताहरू, सिद्ध मुनिहरू आकाश मार्गमा बसेर दुन्दुभि बाजाहरू बजाउन लाग्नुभयो। देव दुन्दु भयो हो नेदु प्रह्लादो विस्मयं गतः लक्ष्मीश्च विस्मयं प्राप्ता रूपं दृष्ट्वाद्भुतं हरे। देवताहरू दुन्दुभि बाजाहरू बजाउन लाग्नुभयो। यो अवस्था देखेर प्रहलादजी आश्चर्यचकितमा पर्नुभयो। प्रह्लादो विस्मयं गतः। र भगवान विष्णुको त्यो अद्भुत रूप है, मानिस र सिंहको मिश्रित रूप छ। यो अद्भुत रूप देखेर भगवती लक्ष्मी माता पनि अत्यन्तै विस्मित भइरहेको थियो। नृसिंह भगवानको, गोविन्द गोपाल भगवानको ययुर्देवा नृसिंहस्य ज्वालासान निवर्तिता। यद्यपि भगवान नृसिंहले हिरण्यकशिपुको अन्त्य गराइरहन्छ, समाप्त पारिरहन्थ्यो, तर भगवान नृसिंहको क्रोधको ज्वाला चाहिँ शान्त भएन। यति उग्र भइबक्सेको छ, यति उग्र भइबक्सेको छ, प्रभुको क्रोध ज्वाला शान्त भएन। दुष्टहरू समाप्त पारी गरिदिइबक्स्यो, समाप्त पारिबक्स्यो। सबैले शान्तिको अनुभूति प्राप्त गर्नुभयो देवताहरूले। अब सबै भयभीत हुन लाग्नुभयो, डराउन थाल्नुभयो। प्रभुको क्रोध रिस शान्त भएन। यदि यसै अवस्थामा रहने हो भने त प्रलय हुन्छ, सबै समाप्त हुन्छ। सन्तजनहरू, गुरुजनहरू बताइबक्सिन्छ, भगवानको एउटा आँखी भौँ टेढो भयो भने पनि सम्पूर्ण विश्व ब्रह्माण्ड प्रलय हुन्छ, सबै समाप्त हुन्छ, उलट पलट हुन्छ। एकैछिनमा इच्छा लाग्यो सृष्टि हुन्छ, होइन भयो पुग्यो जस्तो लाग्यो, सम्पूर्ण संहार गरिदिइबक्सिन्छ। भगवानको यस्ता दिव्य लीलाहरू छन्। सारा संसार व्याकुल भइरहेको छ भगवानको त्यो दिव्य क्रोध ज्वालाले गर्दा। देवताहरू बहुत दुखी हुनुभयो। देवाः दुःखमापन्नाः किम भविष्यति वा पुनः, अब के हुने हो फेरि भनेर सबै विस्मित हुन लाग्नुभयो, दुखित हुन लाग्नुभयो। भएको कारणले गर्दा, डरले गर्दा केही टाढा गएर बस्न लाग्नुभयो। तत्पश्चात ब्रह्माजीले प्रहलादलाई भन्नुभयो, बाबु तिम्रो रक्षाको लागि आज भगवानले यसरी प्रकट भइबक्सेको छ, जाऊ तिमी भगवानको रिसलाई शान्त गर, प्रणाम गर, प्रभुको चरणमा साष्टाङ्ग दण्डवत गर भनेर पठाइ बक्सिन्छ ब्रह्माजीले। सबैले प्रार्थना गरिसकेपछि प्रहलादजी पनि त्यहाँ जानुभयो। सर्वान मिलित्वा प्रहलादः प्रार्थितो गतवांस्तदा। सबैले प्रार्थना गर्नुभयो। प्रहलादजी त्यहाँ जानुभयो। भगवानको समीपमा गएर कृपा निधि नृसिंह भगवानलाई प्रणाम गर्नुहुन्छ। भगवानले प्रहलादलाई देखेर अत्यन्तै खुसी प्रसन्न हुँदै आफ्नो गलामा लगाई बक्स्यो, उठाइ बक्स्यो। हृदय शीतलम जातम रूढ ज्वाला न निवर्तिता। हृदय त शीतल भए, राम्रो भई, शान्त भए, तर पनि भगवानको रूढ ज्वाला, क्रोधको ज्वाला शान्त भएन, न निवर्तिता, शान्त भएन। सम्पूर्ण दुखित भए। तत्पश्चात देवताहरू भगवान भोलेनाथको शरणमा गएर प्रार्थना गर्नुहुन्छ, स्तुति बिन्ती गर्नुहुन्छ। देवताहरू भगवान भोलेनाथको प्रार्थना स्तुति बिन्ती गर्नुहुन्छ। देव देव महादेव शरणागतवत्सल पाहि नः शरणापन्ना सर्वान् देवान् जगन्ति, सर्वान् देवान् जगन्ति च। हे देवादिदेव, हे महादेव, हे भगवान, हे शरणागत वत्सल, हामी हजुरको शरणमा आएका छौँ प्रभु, कृपा गरी बक्स्योस् भन्दै स्तुति बिन्ती गर्न लाग्नुभयो। देवताहरू भगवान भोलेनाथलाई नमस्कार गर्नुहुन्छ, बार बार नमस्कार गर्नुहुन्छ। भगवान, हामीले जति जति बेला दुःख प्राप्त भयो, दुःख पायौँ हामीले, हो त्यति त्यति बेला हामीलाई हजुरले कल्याण गरिबक्स्यो, आपद विपदबाट हाम्रो रक्षा गरिबक्स्यो भगवान हजुरले। हे प्रभु, आज हामी दुखित भइरहेका छौँ। नृसिंह भगवानको क्रोध रूपी ज्वाला शान्त भएको छैन प्रभु। हे भोलेनाथ, कृपा गरिबक्स्योस्। जब जति बेला समुद्र मन्थन हामीले गर्यौं देवताहरू दानव भएर, त्यति बेला हलाहल नाम गरेको विष निस्कियो, हामीले दुःख पायौँ, हजुरको शरणमा गएका थियौँ, हजुरले नै हामी सबैको कल्याण गरिबक्सेको थियो भगवान। हे प्रभु, रक्षितः स्म तदा नाथ नीलकण्ठ इति श्रुतः। हाम्रो रक्षा गरिबक्स्यो हजुरले विष पान गरेर, त्यो विष लगेर हजुरले गलामा राखिबक्स्यो र त्यसरी हजुरको अर्को नाम रहन गयो नीलकण्ठ। नीलकण्ठ भगवानको
जय हो।
इदानीं नृहरे ज्वाला पीडितान्नः सदा शिव तां त्वं शमयितुं देव शक्तोऽसीति सुनिश्चितम्। भगवान, हे भोलेनाथ, हे शरणागत वत्सल, अहिले इदानी भनेको अहिले हामी नृहरि ज्वालाति पीडिता, भगवान नृसिंह क्रोध रूपी ज्वालाबाट अति पीडित भएका छौँ। हजुरले शमन गराइदिइबक्स्योस्। हजुर एकमात्र सर्वसमर्थ भइबक्सिन्छ। शक्त असीति सुनिश्चितम सुष्ठु निश्चितम सुनिश्चितम। हजुर नै सर्वसमर्थ भइबक्सिन्छ भगवान। पूर्ण रूपबाट श्रवण गराइदिएको छ। देवताहरू स्तुति बिन्ती गर्न लाग्नुभयो। गौरी शङ्कर भगवानको, पशुपतिनाथ भगवान जय जय हो। आउनुहोस् हामी पनि भगवान शिवलाई एउटा सानो भजनद्वारा सम्झना गरौँ। भोलेनाथलाई हामी सम्झना गर्छौँ। सबैले ताली सेवा गर्दै प्रार्थना गरौँ। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला छिर्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला भित्रै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला भित्रै लाग्यो चोला।
शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला भित्रै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला भित्रै लाग्यो चोला। हर हर। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला भित्रै लाग्यो चोला।
शिव
शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला भित्रै लाग्यो चोला। शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिने कहिले होला भित्रै लाग्यो चोला। दर्शन दिने कहिले होला भित्रै लाग्यो, हरे दर्शन दिने कहिले होला भित्रै लाग्यो चोला।
हरिहर भगवान को, पशुपतिनाथ भगवान को, गौरी शङ्कर भगवान को।